जाम जाम जाम, ढिलो भयो, जाम
जाम जाम जाम।
कता? शान्तिपूर्ण आन्दोलनका लागि सबै जनताहरूलाई आह्वान गरिँदै आइएको छ। जाम।
हामीले हिजो शान्तिपूर्ण आन्दोलन गर्न छ भनेर चाहिँ हिजै प्लानिङ बनाएको।
हामी ढिला भइसक्यो।
ओहो, जाने त भनियो, कता केही हो नि त होइन?
केही हुँदैन, शान्तिपूर्ण आन्दोलन हो, केही पनि हुँदैन।
जान्दैन जाम।
देशको शान्तको लागि गरे पनि हामीले केही गर्नुपर्छ।
गर्न त पर्ने हो, अलिअलि डर पनि लाग्दो भयो क्या। के
डराएर हुन्न, अहिलेको पुस्तामा आएर डराउने तपाईँ जेनजी भनेको के हो?
ठिक भन्यो बाबु, ल जाम हिँड, जाम।
भ्रष्टाचारले त सीमा नागिसक्यो, जता हेऱ्यो भ्रष्टाचार, जता हेऱ्यो भ्रष्टाचार। अब हामीले पनि आवाज नउठाएर हुन्छ?
ठिक भन्यो साथ दिन्छौँ।
हो बाबु, हामी साथ दिन्छौँ। जेनजीले आँट गरिसकेपछि हामी साथ दिन्छौँ।
अब झुक्नेवाला होइन हामी, अब अब झुक्ने होइन।
ठिक छ, ल जाउँ।
भ्रष्टाचार
यो भ्रष्टाचार सम्बन्धी आन्दोलन हो।
यो हजुर,
शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ है, हल्लाखोर गर्ने होइन, एकदम शानदार तरिकाले गर्ने हो, शान्तिपूर्ण। ल
भ्रष्टाचारको अन्त्य गर्न आमा आन्दोलन गर्न जान लागेको।
ल ल जाउँ, त्यसो भए हामी जाँदै गरौँ, 10 बजे जाने।
हामीले देशको लागि भए पनि केही गर्नुपर्छ आमा। हामीले देशको शान्तिको लागि भए पनि भ्रष्टाचारलाई विदाई गरेर देखाउनुपर्छ आमा।
आमा, यो शान्तिपूर्ण आन्दोलन हो। यो देशमा चाहिँ नेताहरू आउँछन्, गर्छु भन्छन्, गर्छु भन्छन्, गर्ने कोही पनि केही पनि गर्दैनन्। त्यो भएर शान्तिपूर्ण आन्दोलन हो, झगडा पनि हुँदैन, केही हुँदैन। हजुरहरूको आशीर्वाद हाम्रो शिरमाथि छ, टेन्सन गर्नु पर्दैन। कालको सहारा हामी हो आमा, तपाईँ बस्नुहोस्। हामी शान्तिपूर्ण आन्दोलन गर्न जाने हो, झैझगडा गर्न होइन। नेताहरूले के गरे कसो गरे, यो तरिकाले राम्रो काम गर, नराम्रो काम नगर, भ्रष्टाचार अन्त गर भन्न मात्रै जाने हो हामी। तर हामी कसैसँग लड्न, झगडा गर्न, ज्यान जोखिम राख्न होइन। तपाईँको आँसु झार्न म चाहन्न आमा, म जान्छु, हामीलाई नरोक्नुहोस्।
62 63को जस्तो नभइदिए हुन्थ्यो बाबु, कस्तो हुने हो? 62 63को जस्तो हुन्छ कि कस्तो हुने हो? म त जान दिन्न बा तिमीलाई।
होइन आमा, ढुक्क हुनुहोस्, हामी जान्छौँ। साथीहरू गइसके, उहाँ कहाँ गइसके। यो शान्तिपूर्ण आन्दोलन हो। त्यसो भइसकेपछि सबै जेनजी साथीहरू गइसक्नुभयो, हामीलाई नरोक्नुहोस् आमा, हामी जान्छौँ।
62 63को जस्तो हुन्छ कि बाबु, त्यस्तो नहोस्, त्यस्तो हुन्छ कि बाबु। पल्ला घरको पनि 62 63 आन्दोलनमा परेर त्यस्तो भए राम्रो होस् अरे चाड मानेका छैनन्।
ए आमा।
यत्र घर म एक्लै छु।
सुन्नु न, मैले भने नि यो शान्तिपूर्ण आन्दोलन हो, बुझ्नुभयो नि आमा। तपाईँलाई त्यति टेन्सन नगर्नुहोस्। 62 63मा त ए वन वनमा कति आन्दोलन थियो, कति लास मारे, कति फाले, ती कुराहरू भएका हुन्। तर अहिले त्यस्तो होइन, अहिले निलो क्रान्ति हो आमा। यो भ्रष्टाचारले सीमा नाग्यो भनिसकेपछि अहिले चाहिँ शान्तिपूर्ण आन्दोलन गरौँ। हामीलाई केही सरकारले हेर्छ कि, सरकारले केही बुझ्छ कि?
हेऱ्यो हेऱ्यो हेऱ्यो।
सुन्नु सुन्नु, भ्रष्टाचारले सीमा नागिसक्यो। हामी चाहिँ अब छोरा पायो विदेशलाई, छोरी पायो विदेशलाई, गाउँघरमा त मलामी जाने मान्छे पनि भएन। त्यो भइसकेपछि अहिले निलो क्रान्ति शान्तिपूर्ण वातावरणमा गर्ने हो आमा। त्यस्तो पहिलाको जस्तो मार्ने मर्ने त्यस्तो हुँदैन। अब तपाईँ वृद्ध अवस्थामा हुनुहुन्छ, घरमा बाबा हुनुहुन्न, दाईहरू पनि हुनुहुन्न, तपाईँ एक्लै छोडेर म कहाँ जान्थेँ त नि आमा। त्यो टेन्सन नगर्नु आमा, हामी जान्छौँ, शान्तिपूर्ण आन्दोलन गरेर आउने हो। मन सानो नगर्नु आमा।
हेर यत्र घर म छु, अघि खाने थाल पुगेन, अहिले एक्लै छु। तिमीलाई नजाऊ भन्दा नि मान्दैन, म त पठाउँदिनँ बा तिमीलाई, म त
यो भएको सुशासन र सरकारको यो व्यवहार गतिलो नभएर हो। त्यो भइसकेपछि अब हामीले आन्दोलन गर्ने हो, शान्तिपूर्ण वातावरणमा हामी नेताहरूलाई धरना राखेर ल के गर्ने हो, कसो गर्ने, हामी सल्लाह गर्ने हो, हल्लामा जाने होइन। हामी जान्छौँ, जाउँ साथी, जे भए पनि परिवर्तन ल्याउनुपर्छ।
जाउँ, ल्याउनुपर्छ। नआत्तिनु आमा, केही हुन्न।
नजाऊ बा नजाऊ, म जान दिन्न।
होइन आमा, केही हुन्न,
आमा होइन क्या आमा, हामी जान्छौँ, हामी आउँछौँ आमा, चाँडै नै आउँछौँ। तपाईँ बस्नुहोस्, खाना खानुहोस्, तपाईँ बस्नुहोस् आमा, बस्नुहोस्।
नआत्तिनु
साथी सम्झाउनु न आमालाई, तपाईँले पनि भन्नुहोस् न।
नआत्तिनु नआत्तिनु, केही हुँदैन आमा। यो देशको लागि हामीले केही गर्न गएका हौँ, तपाईँ चिन्ता मान्नै पर्दैन।
तपाईँ चिन्ता मान्नै पर्दैन आमा।
मलाई फकाएका त होइन।
होइन आमा,
होइन आमा होइन, जान्छ जान्छ।
नजाऊ न बा नजाऊ भनेको मान्दैन, थप्पड हान्ने थप्पड।
यतिरी आमा, हामी शान्तिपूर्ण आन्दोलनको लागि 50 चोटि भनेको छौँ आमा, तपाईँले दबाई खानुहोस्, घर बस्नुहोस्, होइन साथी?
हो आइहालिन्छ नि, केही हुँदैन, केही हुँदैन।
हामी आइहालिन्छ नि आमा, आत्तिएर हेर्नु न दाजु, मम्मीलाई सम्झाइदिनु न त्यो कमसेकम आमा तपाईँ बस्नुहोस्, हामी आउँछौँ, तपाईँ बस्नुहोस्।
म एक्लै दबाई खान नि सक्दिनँ तिमी बिनु, तिमी छौ त म छु।
आमा म भनेको तपाईँको सपना हो, मैले सपना साकार पार्छु। यो देशमा सुशासन र व्यवहारिकता सबै मिलाउनु छ, हामी जतिको युवाले गर्नु छ आमा। त्यो भएर तपाईँ आपत्ति कुराहरू त्यो दिमागमा धेरै कुरा खेलाएर नबस्नुहोस् आमा। प्रेसरको बिमारी हुनुहुन्छ, तपाईँ जानुहोस् न आमा, जानुहोस्, तपाईँ घर जानुहोस्, म चाहिँ हामी आउँछौँ है साथी। अबेला भयो, जाम साथीहरू अहिले गइसक्नु आमा।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ।
जाम गर्नुपर्छ।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने।
नमानी नमानी गयो, जति भन्दा पनि नमानी नमानी गयो, केही नहोस् मेरा छोरालाई। हे प्रभु, हे प्रभु, केही नहोस् प्रभु। छाती ससिछ, के भएछ, सपना पनि नराम्रो देखेछु, नजा भन्दा मान्दैन। पल्लो घरको ठुलो नमानी नमानी आन्दोलनमा गयो, त्यस्तो भयो। अहिले वर्षै पछि चाड मानेका छैनन्। ओ बाबु नजा, त्यस्तै हुन्छ कि नजा भनेर मान्दैन। कस्तो कस्तो छोरो जन्मेछ नि भनेको टेर्दै टेर्दैन। हे प्रभु, केही नभइदिए हुन्थ्यो मेरो बाबुलाई। हे प्रभु। भन्दा त शान्तिपूर्ण भनेका छन् के अरे, केही नहोला नि, केही नहोस् हे प्रभु, केही नहोस् मेरो छोरा।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
देशले रगत मागे मलाई बलि चढाओ, रुदिन मेरी आमा नेपालीकी छोरी, रुदिन मेरी आमा नेपालीकी छोरी, देशले रगत मागे।
फेर्दै नेपालको इतिहास, नेताको घरदेखि कार्यालयसम्म जलाउने अभियान सुरु।
के गर्ने होला, आमालाई नजा भन्दा हुन्छ, के गर्ने, खुट्टो गयो जस्तो छ। अरूभन्दा नि आमालाई कसले स्याहार गर्ला अब? ए बा, छ्या।
बाबामाले भनेको मान्नुपर्छ बाबु, आन्दोलनमा नजाऊ, शान्तिपूर्ण आन्दोलन हुन्छ भने थियो। के हुन्छ के हुन्छ आन्दोलनमा गइसकेपछि हेर त अहिले यो अब के गरेर खान्छ यसले?
भनेको मानेन अहिले त भयो मेरो बाबु।
ओहो, ल झिका झिका बाबु झिका, के भयो त? राम्रो चाहिँ कहाँ लायो गोली, कहाँ लायो? ओहो, बर्बादै भयो त।
गोली लाग्छ के, गोली लाग्छ।
खुसी सबैसँग लानुला, यादहरूमा मै बाँचौँला, कहानी अधुरै साँचौँला।
सडकैमा सरमैरानी रगतको खोला, त्यस्तो देख्दा सरमैरानी कसको मन नरोला।
कोही गुमाए सरमैरानी हात र गोडानी, अब क्यारे सरमैरानी दिन काट्ने होला नि।
मैले नजाऊ भन्दा भन्दै नजाऊ भन्दा भन्दै यसरी गयो, के भएर यसरी गोली लाग्यो त नि बाबा तिमीलाई?
के भयो के भयो आमा? पहिला त शान्तिपूर्ण वातावरण थियो, सबै राम्रो थियो। अनि त्यहाँपछि ठुल्ठुला नेताहरू त्यस्तै एकातिर आगजनी हुन्छ, एकातिर यस्तो हुन्छ भन्दा भन्दै कहाँबाट रोणाको मचियो मचियो, अनि गोली तछाड मछाड भयो आमा। मैले त यहाँ गोलीलाई त थाहा पनि पाइनँ। कतिपय त कतिजना त मृत्यु पनि भयो आमा। मेरो त एउटा जे भए पनि आमालाई सान्त्वना दिनको लागि छोरो त आएको छु आमा। त्यहाँ त
हिजो सान्त्वना दिन्छु भनेर मलाई फकाएर गएको होइन हौ?
हो त नि आमा, होइन।
मलाई फकाएर गएको होइन हौ?
तपाईँ त
अहिले यो हालत मैले किन यो यस्तो देख्छु मैले? यो फुटेको आँखाले यस्तो किन देख्छु मैले?
साह्रै दुःख आमा। यो तपाईँको छोराको त एउटा खुट्टो गयो भन्ने सोध्नु भएको छ, खुट्टो गयो ठिकै छ आमा, जे भए नि म तपाईँको अगाडि छोरो बनेर त आएको छु नि। तर म जस्ता, मभन्दा कलिला कलिला नाबालक जस्ता बच्चाहरू डरलङ डरलङ पिचडमा पल्टेको देख्दाखेरि उनीहरूको आमाको मन के होला? जे भए पनि देशकै लागि गरेको आमा, देशकै लागि आन्दोलनको लागि जाँदाखेरि यस्तो भयो। के गरौँ त नि आमा, एउटा एउटा पार त लाग्ला नि आमा।
जेनजी आन्दोलनमा खुट्टो घुमे तापनि भोट हाल्न त जानु पर्यो।
ओहो, यस्तो अवस्थामा पनि कतै हिँडेको बाबु तिमी?
भोट हाल्न जानु लाग्यो दाइ।
यस्तो खुट्टो हुँदा नि एक्लै भोट हाल्न जान्छौ त नि बाबु, लडे क्यार्ने।
एक्लै गएर आन्दोलनमा खुट्टो त घुम्यो भने दाइ, अब भोट हाल्न जानलाई मलाई केले रोक्छ र? अब भनेको एउटा हातमा लट्ठी छ, एउटा हातमा प्रमाण छ। अब सुशासन र राम्रो नेता छान्ने बेला आएको छ। अब मतदान गर्न म जान्छु दाइ। जे गर्छ राम्रो नेता छानिसकेपछि त्यही नेताले गर्छ, म कसैले रोकेर रोकिनँ दाइ। म भोट हाल्न लागेँ।
नजाऊ भन्दा भन्दा गौ, नजाऊ भन्दा भन्दा गौ, अब किन जाने?
आमा अब सबै कुरो भोट कार्डमा छ, नयाँ नेतृत्व गर्ने नयाँ सरकार चुन्ने हो। आमा तपाईँ बस्नुहोस्, जे गर्नुपर्छ।
त्यस्ता खुट्टासित कसरी गर्ने हो?
होइन म जान्छु आमा, अब खुट्टो घुम्दा त केही भएन भने अब भोट हाल्न जान मलाई के को? म वीर गोर्खालीको सन्तान हो आमा, टेन्सन नगर्नुहोस्, ढुक्क हुनुहोस्, मुटु दह्रो गरेर राख्नुहोस्। म गएँ भोट हाल्नलाई।
बिस्तारै बाबु बिस्तारै।
ल अब हामी पनि छिटो गरेर भोट हाल्न जानु पर्यो, पानी पर्न लागिसक्यो।
होइन, बिहान सबेरै गएर भोट हालेपछि आफूले असल व्यक्ति चुनेपछि चुनेको चुने हुन्छ। ल हामी पनि जाम। ए बाबु हामी पनि सँगै जाउँला, बस बस, उनलाई पनि लिएर जाम, हामी पनि
ल हामी सबै जाउँ।
एकछिन सँगै जाउँला।
ल जाम।
आधायो मुटुली जाउँला मै गली गाई
बस बस भन्दा
मेरा लङ्गडा मान्छे
मै भई
भन्दै भन्दा भन्दै
एक्लै
भए नि एक्लै भए नि।
ए बाबु
लङ्गडा मान्छे लौरो टेकेर एक्लै हिँड्न खोज्ने हो।
होइन, कसले जिम्मा लिन्छ बाबु? यसरी आफ्नो ज्यान छ भने सबै कुरो छ, ज्यान छैन भने के पनि छैन। यस्तो घमण्डी गर्न हुँदैन।
होइन दाइ, बन डढेको सबैले देख्छन्, मन डढेको कसैले पनि देख्दैन। शान्तिपूर्ण वातावरणमा आन्दोलन हो भनेर गइयो, लास्टमा गएर मैले यो खुट्टो गुमाउनु पर्यो। तर खुट्टो गुमाउँदाखेरि मेरो आधी शरीर त भयो नि दाइ, म कुनै काम गर्न सक्दिनँ।
अब सकिँदैन।
अब मैले चाहिँ भोट हालेर नयाँ नेतृत्व नयाँ सरकार चुन्ने हो। त्यसो भइसकेपछि मलाई नरोक्नुहोस् दाइ, म जिन्तिन, म जान्छु। म भनेको आधी शरीर भइसक्यो, अब मैले सुशासन ल्याउने सरकार चुन्छु। दाइ मलाई नरोक्नुहोस्, म जानै पर्छ दाइ, म जानै पर्छ, म भोट हाल्न जानुपर्छ दाइ। मेरो आधी शरीर भइसकेपछि अब म भोट हाल्न जान्छु दाइ।
मैले के भनौँ अब, सच्चा नेपाली भनेको यस्तो, हामी सबैले यस्तोबाट पाठ सिक्नुपर्छ।
यो उहाँबाट पाठ सिक्नुपर्छ।
हो, पर्छ पर्छ।
वीर गोर्खाली भन्ने यसैलाई हो।
हेर्नुहोस् त,
पर्खनुहोस्, हजुरले हाम्रो भविष्यको लागि यत्रो खुट्टा घुमाउनु भयो, म लान्छु तपाईँलाई मतदान केन्द्रसम्म।
बाबु तिमी जस्तै छोरा देशले कति गुमायो बाबु।
यो जेनजी देशको लागि जे गर्न पनि तयार छ।
ए हेर मेरो आवाज के हो, अघि रुँदा आँखा आँसु आएको यार, त्यत्तिकै आउँदो रहेछ कि।
सुटिङमा नि कोही हुन्छ।
ढुक्क तरिकाले भन् है,
डरायो।
मान्छे रुन्छन् के सबै। अनि ओए बाबु यहाँबाट हो त्यहाँबाट ओह्रालै बिस्तारै हुन्छ।
प्र्याक्टिस चाहिएको एकछिन।
कसरी आउँछ सर?
म पर्खनुहोस्।
के भयो अरे मामा?
के
ल फेरि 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 बस्ने होइन ल।
थाक्दैनन् झ्याउलाउने यहाँ। खुट्टा घाइते भइसक्यो मामाको।
यस्तो भइसक्यो हेर न मान्छे किन अलिकति हुन्छ नि। यहाँ हेर्नु त यी, हेर्नु त यी खुट्टो भाँचिसक्यो खुट्टा यी। फेरि अब घाइते भएँ भने आज म आन्दोलनमा घाइते भएँ कि अब यी जाने यसरी। ल हेर्नु, अब बोक्नु जाने यो प्लास्टर कुन
खुट्टा लुकाउनु पर्यो के त्यो पछाडिको चढ्न पर्यो खुट्टामा।
खुट्टामा हाल्नु पर्ने हो।
बस्नु बस्नु, लड्नु होला है, यति गाह्रो छ के गर्नु।
लड्दिनँ ल।
कति बलियो नि यो।
यो फुटेको आँखाले यस्तो किन देख्छु मैले, किन देखेँ मैले यस्तो?
यहाँ दुख्यो क्या, यहाँ नहान्नु क्या,
दुखेको खुट्टामा, दुखेको ठाउँमा।
यहाँ हान्ने हो क्या, यहाँ त किन हान्ने त नि
ल फेरि फेरि भुले, ल फेरि
बुढे क्या।